नमस्कार, म विकास आचार्य। म यतिखेर थापाथली स्थित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू रहेको स्थानमा छु र उहाँहरू यहाँबाट अहिले सामान सार्ने क्रममा, उहाँहरूको घर भत्काउने क्रममा, टहरा भत्काउने क्रममा हुनुहुन्छ। हामी देख्न सक्छौँ यो पछाडिको घर उहाँहरूले भत्काइराख्नु भएको छ, सामान सारिराख्नु भएको छ। उहाँहरूले सरकारको सहयोगको अपेक्षा पनि गर्नुभएको छ, तर सरकारी सहयोग उहाँहरूले पाउनु भएको छैन। उहाँहरू मसँग भन्दै हुनुहुन्थ्यो, खै त न सेना, न प्रहरी, न सशस्त्र, न महानगर, न सरकार, सङ्घीय सरकारकै कुनै सवारी साधन आएर हामीलाई सामान लैजान वा हाम्रो घर भत्काउन सहयोग गरौँ। हामी आफै छिमेकी वा आफ्ना आफन्तको सहयोग मागेर अहिले यहाँ काम गरिरहेको छौँ। अर्थात् उहाँहरू सहयोगको अपेक्षा गरिराख्नु भएको छ, तर पाउनु भएको छैन। म करिब 8 बजेदेखि अहिले करिब 9 बज्दासम्म यहाँ छु, तर अहिलेसम्म यो 1 घन्टाको बिचमा कुनै पनि त्यस्ता सहयोगी गाडीहरू यहाँबाट गएको वा तपाईँहरूलाई के सहयोग गरौँ भनेर भनेको देखेको छुइनँ। सम्भवतः आज रातभरि नै करिब 200 सुकुम्बासी रहेको यो थापाथलीमा वा मनोहरामा वा थापा गाउँ वा गैरी गाउँमा अहिले सुकुम्बासीहरूले वा अव्यवस्थित बसोबासीहरूले आफ्नो घर टहरा भत्काउने क्रम जारी नै राख्नुहुन्छ। सरकारले त्यसमा ध्यान पुर्याउन जरुरत छ। सरकारले भोलि बिहानसम्मको अर्थात् शनिबार बिहान 6 बजेदेखि डोजर लाउने, अर्थात् यहाँ नमान्नेहरूको घरमा डोजर लाउने वा यहाँको ठाउँ चाहिँ खाली गर्ने जुन निर्णय नै गरिसकेको छ, त्यस अन्तर्गत भोलि बिहानदेखि यहाँ चाहिँ डोजर लाग्न थाल्छ। त्यो हिसाबमा अहिले नागरिकहरू आफ्नो सरसामान थन्काउन, आफ्नो सरसामान हटाउन व्यस्त हुनुहुन्छ, त्यो देख्न सक्छौँ। थापाथली परिसरमा छु र यहाँबाट अधिकांश नागरिकहरूले आफ्ना सामानहरू सारिराख्नु भएको छ। धन्यवाद।